इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी मारिएको इरानी सरकारी टेलिभिजन र विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पुष्टि गरेका छन्। 86 वर्षीय खामेनी सन् 1989 देखि इरानको नेतृत्वमा रहेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै खामेनी मारिएको दावी गरेका थिए। सुरुमा इरानी अधिकारीहरूले उनी सुरक्षित रहेको बताएका थिए, तर आइतबार बिहान इरानी अधिकारीहरूले पनि मृत्युको पुष्टि गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। खामेनीसँगै उनकी छोरी, बुहारी र नातिनी पनि आक्रमणमा मारिएको अमेरिकी पत्रिका the New York टाइमले इरानको अर्ध सरकारी समाचार संस्था फेर न्युज एजेन्सीलाई उद्धृत गर्दै लेखेको छ। शनिबार बिहान संयुक्त राज्य अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा सैन्य हमला गरेका थिए। राजधानी तेहरान स्थित खामेनीको निवास नजिकै ठूलो विस्फोटका आवाज सुनिएको र धुवाँका मुस्लो देखिएको थियो। सार्वजनिक भएका भिडियो र तस्बिरहरूमा निवास परिसर तथा आसपासका भवनहरूमा क्षति पुगेको देखिएको छ। आक्रमणपछि ट्रम्पले इरानी नागरिकहरूलाई सत्ता आफ्नो नियन्त्रणमा लिने सुनौलो अवसर आएको बताएका थिए। यस घटनाले मध्यपूर्वमा शान्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याउन सक्ने विश्लेषण गरिएको छ। खामेनीको 4 दशक लामो शासनको अन्त्यसँगै इरान अब नयाँ राजनीतिक सङ्क्रमणमा प्रवेश गरेको आकलन गरिएको छ।